हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। हिजो एक्सट्रिम बढेको बजार आज फेरि उस्तै, यानि कि जुन बजारको हायर टाइम फ्रेमतिरको डाइरेक्सन रहेको छ हैन, त्यही अनुसार नै आज बजारले रियाक्ट गरेको छ। पहिलो 15 मिनटमा एक्सट्रिम 3% भन्दा माथि बजार बढेको थियो र त्यहाँबाट फेरि पनि बिस्तारै बिस्तारै सेलिङहरू आउँदै आउँदै अन्तिममा जुन 3% माथि बढेको ओभरअल सबै स्टकदेखि लिएर सेक्टरहरूमा जुन राम्रो वृद्धि भएको त्यो चाहिँ आज घटेको छ है त। र अहिलेको चाहिँ एकदम हटेस्ट न्यारेटिभ अथवा न्युज भनेको चाहिँ नयाँ गभर्नर नियुक्ति हुनुभएको छ हैन। उहाँ चाहिँ अब सेयर बजारप्रति सकारात्मक हुनुहुन्छ भन्ने चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ अपेक्षा रहेको छ। त्यही अनुसार पनि हिजो 1:40 बजेको सेसनबाट चाहिँ बजार एक्सट्रिम रूपमा चाहिँ मोमेन्टम आएको थियो र आज पहिलो 15 मिनटमै बढेको छ। र त्यो हिसाबले पनि आजको बजारलाई चाहिँ टेक्निकल एनालाइसिस भन्दा पनि न्यारेटिभ एनालाइसिस अथवा यो न्युज एनालाइसिसबाट चाहिँ आज गर्नुपर्ने हुन्छ र त्यो सम्बन्धी पनि आज केही कुरा गर्नेछौँ। आज कमै एनालाइसिस चाहिँ हामी गर्नेछौँ है त। र नेप्सेको केही जेनरल इन्फर्मेसन आज के के भयो, आज 2670 हैन। नेप्से चाहिँ अब 15 मिनटको अन्तिम 15 मिनटमा चाहिँ वेटेड एभरेज भएर चाहिँ क्लोजिङहरू आउँछ, तर स्टिल अझै पनि सायद 2670कै अराउन्डमा चाहिँ देखिन्छ क्लोजिङ हैन। थोरै अङ्क चाहिँ तलमाथि होला अहिले यो 3:15 सेसनबाट चाहिँ रेकर्ड गर्दाखेरि। र आज टर्नओभर निकै धेरै आएको छ, 10.6 अर्बभन्दा माथिको टर्नओभर आएको छ। र आज धेरै वृद्धि भएको सेक्टरहरू भनेको चाहिँ कुनै पनि छैन हैन। बिहानतिरको सेसनमा ब्याङ्किङ, डेभलपमेन्ट सबै 3-4% भन्दा माथि गएको थियो र अन्तिम सेसनमा आउँदाखेरि यसरी घटेको छ। जुन बिहान चाहिँ स्विट्टै माथि हैन, पहिलो 5 मिनटमा चाहिँ सिधै 2770 71सम्म गएर चाहिँ यसरी फेरि सेलिङ आएर लास्टमा झन् झन् तल तल झरेर आज एकदमै बोरिङ नै भयो है त आजको सेसन। किन भन्दाखेरि खासै आज त्यही न्युजको कारणले हैन, यसरी न्युजहरू आएको कारणले पनि आज चाहिँ न्युज अनुसारै बजार चलेको हामीले देख्न सक्छौँ। र त्यो हिसाब भए तापनि के के भएको छ त आज सेक्टरको केही एनालाइसिसहरू हेरौँ हैन। र समग्रमा चाहिँ यहाँहरूलाई चाहिँ सेयर गरिरहेको सिइसिसीबाट चाहिँ पर्फर्म गरिरहेका सेक्टरहरू भनेको चाहिँ अहिलेलाई चाहिँ होटल रहेको छ, अदर सेक्टरहरू केही बढ्ने प्रयास गरिरहेको छ र बाँकी सेक्टरहरू चाहिँ आउने प्रयासमा चाहिँ छ नै भन्ने कुरा हैन। र हिजोको मोमेन्टमलाई स्टडी गर्छौँ भने त अब बिस्तारै यो लिस्टहरू चाहिँ फुलफिल हुँदै जाने हैन, लिस्टिङहरू हामीले गर्दै जाने र त्यही अनुसार आफ्नो स्ट्र्याटेजी जति जति टुप्पोमा भएको पर्फर्मिङ सेक्टर रहेको छ ती पर्फर्मिङ सेक्टरहरूको पनि पर्फर्मिङ स्टकमा चाहिँ बढी लगानी कसरी लगाउँदै जाने त भन्ने चाहिँ हाम्रो सिइसिसीबाट त्यो अनुसार चाहिँ हामी जान्छौँ। र आज अब ओभरअल त्यस्तो एनालाइसिस गर्नुपर्ने केही पनि देखिँदैन, किन भन्दाखेरि अब अघि पनि भनिहालेँ हैन, एउटा न्युज ड्रिभन मार्केट रहेको छ आजको दिनमा, त्यो हिसाबले पनि बिहान सिधै माथि गएर यसरी झरेको छ। तर केही हदसम्म अलिकति पर्फर्मिङ सेक्टरहरू जस्तै कि होटल र अदर इन्डेक्स चाहिँ केही हदसम्म बाँकी सेक्टरहरूको दाँजोमा चाहिँ क्यान्डल वाइज हेर्छौँ भने चाहिँ ठिकै देखिन्छ हेर्नु है त। अब डेभलपमेन्टहरू सबैमा हेर्छौँ भने माथि पुगेर क्लोजिङ पनि तल नै गरेको छ हैन, धेरै माथिसम्म पुगेर यानि कि हाई भोलाटाइल भएको देख्न सक्छौँ भने होटल र अदर चाहिँ कम्पेरिटिभ रूपमा अलिकति बेटर चाहिँ देखिएको चाहिँ देख्न सक्छौँ है त। र होटलको यस्तो रहेको छ आजको यस्तो चार्ट हैन, जुन योभन्दा अगाडि चाहिँ एउटा राम्रो नै भइरहेको छ। त्यसै गरी अदरको चाहिँ यस्तो चार्ट बनिरहेको छ र इन्भेस्टमेन्टको पनि अलिकति नेप्से सरह नै देखेको छ र हाइड्रो पावर रहेको छ। डेभलपमेन्ट हेरौँ, डेभलपमेन्ट चाहिँ केही हदसम्म हिजोभन्दा माथि चाहिँ क्लोज भएको छ र माइक्रो फाइनेन्स रहेको छ, माइक्रो फाइनेन्स पनि निकै माथि गएर चाहिँ यसरी क्लोजिङ भएको छ है। त्यो हिसाबले पनि आज त्यस्तो धेरै टेक्निकल्ली हामी एनालाइसिस गर्नुपर्ने पार्ट केही देखिँदैन हैन। र मानिलियो आज चाहिँ अब बजार बिहानैबाट 3% हुँदै बजारमा चाहिँ आज पोजिटिभ सर्किटै लगाउने अपेक्षा पनि थियो हामी सबैको हैन, तर न्युज एनालाइसिस गर्न निकै नै गाह्रो हुन्छ, कहिले के हुन्छ हैन त्यो भन्न चाहिँ गाह्रो हुन्छ। त्यही पनि टेक्निकल पर्सपेक्टिभबाट धेरै थोर यहाँहरूलाई चाहिँ म सेयर गर्नेछु। र नेप्सेको भइ नै हाल्यो, नेप्सेको अझै हेर्नेछौँ के भएको छ हैन, म्यानुफ्याक्चरिङ त्यसै गरी बाँकी अन्डर पर्फर्मिङ सेक्टरहरू चाहिँ रहेको छ है त। र यो न्युज त भइ नै हाल्यो हैन। र आज हामीले हेर्छौँ भने निकै राम्रो बढिसकेको थियो मार्केट हैन, यसरी चाहिँ 3.3% भन्दा बढीले चाहिँ मार्केट वृद्धि भइसकेको थियो र भएर पनि फेरि यसरी सेलिङ आएको छ। अब यसमा भनेको चाहिँ के छ भन्दाखेरि थोरै टेक्निकल्ली कुरा गरि नै हालौँ हैन, हामी अलि बढी चाहिँ टेक्निकल एनालाइसिसप्रति चाहिँ अलिकति फेभर गर्छौँ। त्यो हिसाबले पनि अब यसमा भनेको चाहिँ हिजो एकदम राम्रो बढेको छ र आज बिहान पनि धेरै एक्सट्रिम बढेको छ र धेरैजना चाहिँ यो स्विङमा चाहिँ फस्नु भएको थियो अथवा टाइमली एक्जिट गर्नु भएको थिएन होइन, र रिकभरी चाहिँ एक्सपेक्ट गरिराख्नु भएको थियो अथवा खेलाडीहरूलाई चाहिँ अलि राम्रो प्राइसमा चाहिँ धेरै कित्ता चाहिँ हामीलाई भिडाउन चाहिँ एउटा राम्रो अवसर चाहिँ उहाँहरूलाई चाहिँ मिलेको छ होइन। Sell on the good news भन्छ नि होइन, त्यस्तै नै आज चाहिँ पर्फेक्ट इक्जाम्पल आजको दिनमा चाहिँ रहेको छ है त। र यो नै रहेको छ। र अझ हामी चाहिँ यही टपिकमा चाहिँ अलिक कभरअप गरौँ। नयाँ गभर्नर आउनुभएको हिसाबले पनि अब आज होइन यसरी बजार चाहिँ वृद्धि भएर चाहिँ सेलिङहरू आएको नै छ। त्यो हिसाबले पनि ढिलो चाँडोले बजार फेरि अब विभिन्न सेक्टर स्टकहरू कुन चल्न सक्छ, पर्फर्मिङ हुन सक्छ, त्यही अनुसार हामी चल्दै जान्छौँ। अब आज बिहानै फर्स्ट आवर सेसनमा चाहिँ यहाँहरूले चाहिँ किन्नु भएको थियो भने चाहिँ यहाँहरू चाहिँ अलिकति इमोसनल हुनुभयो भनेर चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ होइन। किन भन्दाखेरि कहिले पनि हामीले चाहिँ न्युजहरूमा चाहिँ होइन ट्रेड चाहिँ गर्नु हुँदैन। त्यो हिसाबले पनि आज चाहिँ म पर्सनल्ली मैले चाहिँ केही गरिनँ, आज जस्ट वेट एन्ड वाच मात्रै थियो हाम्रो स्ट्र्याटेजी होइन। र आज यहाँहरूले चाहिँ किन्नु भएको थियो अथवा यहाँहरूले बेच्नु भएको थियो भने पनि न्युजहरूमा चाहिँ हामीले वेट एन्ड वाच चाहिँ गर्दा बेस्ट अप्सन चाहिँ हुनसक्छ। किन भन्दाखेरि anything can happen, high volatile हुन्छ यस्तो न्युजहरूमा होइन। अब हिजो त्यही गभर्नरकै यही न्युज अब नियुक्ति हुन्छ भन्ने कारणले नै बजार चाहिँ बढेको थियो, 1.40बाट चाहिँ एक्सट्रिम बढेको थियो र आज फेरि पहिलो 5 मिनटमा नै एक्सट्रिम बढ्यो, फेरि किन सेलिङ आउनुपर्ने थियो त होइन, बजारले फेरि माथि नै जानु थियो भने। तर जुन अघि पनि भने होइन, भोलाटिलिटी अथवा लिक्विडिटी भनेर भन्छौँ अथवा धेरैजना चाहिँ फसेर बस्नु भएको थियो, त्यो हिसाबले पनि उहाँहरू चाहिँ निस्किनलाई के हदसम्म चाहिँ एउटा लसको एउटा भारी चाहिँ होइन बिसाउनलाई पनि एउटा बहाना मिलेको हामीले आजको दिनमा चाहिँ यसरी बुझ्न सक्छौँ है त। र अब आज बजारले पोजिटिभ सर्किटै लगाउने पनि एउटा पोसिबिलिटी पनि थियो होइन। र पछि चाहिँ हामीले यसरी एक्सपेक्ट गरेको थिएन कि बजार चाहिँ यसरी घटेर अन्तिममा चाहिँ नेगेटिभमै बजार चाहिँ क्लोज हुने होइन। अब यस्तो फ्लक्चुएसनहरू यही हो बजारको चाहिँ एउटा थ्रिलिङ पोइन्टहरू होइन। त्यो हिसाबले पनि हामीले चाहिँ सकेसम्म न्युजहरूलाई भन्दा पनि हामीले चाहिँ अब के भइरहेछ त होइन, रियल बजारमा चाहिँ के भइरहेछ त, त्यो अनुसार चाहिँ हामीले जानुपर्ने हुन्छ है त। र रियलमा भनेको चाहिँ अब के भइरहेछ त भन्दाखेरि विकली टाइम फ्रेमहरू त्यस्तो स्ट्रङ भएको छैन होइन। 15 नेप्सेको मात्र कुरा गर्छौँ भने 15 आवरली बेसिसहरू केही पोजिटिभ भएको थियो हिजोको दिनबाट चाहिँ होइन। आजको दिनमा पनि अब माथि नै भएको कारणले चाहिँ स्टिल ठिकै भइरहेछ। अब आगामी दिनहरूमा चाहिँ सेलिङ जुन पहिला यो घटाइ थियो होइन, त्यही अनुसार प्यानिकहरू नआइकन थोरै थोरै घट्ने हो भने चाहिँ फेरि पनि हामीले चाहिँ रिट्रेसमेन्ट बायहरूलाई चाहिँ एउटा टार्गेटको रूपमा होइन हामीले हेर्दै जानुपर्ने हुन्छ। र त्यही अनुसार अझ बेटर भनेको चाहिँ राम्रो पर्फर्म, राम्रो भोल्युमहरू आइरहेको होइन, पर्फर्मिङ सेक्टर स्टकहरूलाई चाहिँ बढी प्रायोरिटी राख्यो भने अझ बेटर हुन्छ होइन। र त्यही अनुसार चाहिँ हामीले अझ रिवार्डहरू बढी जेनेरेट गर्न सक्छौँ। र अब त्यही नै रहेको छ। र लास्ट भिडियोमा यहाँहरूले चाहिँ अब त्रिनेत्र एनालाइसिस भनेको चाहिँ के हो, कसरी के गर्ने भनेर सोध्नु भएको छ होइन। अब यो एनालाइसिस चाहिँ यसरी बनाएको छु होइन। त्रिनेत्र एनालाइसिस चाहिँ बेसिकली अब यता टिकटकमा पनि एउटा त्रिनेत्र एनालाइसिस भनेर नै एउटा भिडियो चाहिँ मैले बनाइ पनि सकेको छु होइन। बेसिकली त्रिनेत्र भनेको चाहिँ तिनवटा अथवा तिनवटा एङ्गलबाट, तिनवटा नेत्रबाट चाहिँ हामीले एनालाइसिस गर्ने हुन्छ। जस्तो कि एउटा भनेको प्याराडाइम सिफ्ट एनालाइसिस भयो, हाइकेनासीको इन्गल्फिङ हाइकेनासी, त्यसै गरी पुलब्याक रेन्ज एनालाइसिस होइन। यो तिनवटा डिफ्रेन्ट एनालाइसिस रहेको छ र प्रत्येक एनालाइसिसको चाहिँ डिफ्रेन्ट अब इन्ट्री मोडलहरूदेखि लिएर होइन एनालाइसिसहरू रहेको छ। यो तिनटैलाई कम्बाइन गरेर चाहिँ एउटा छुट्टै फेरि बनेको होइन, एउटा कम्बाइन भर्जन चाहिँ त्रिनेत्र एनालाइसिस रहेको छ। र त्यही अनुसार अझ बजारको चाहिँ मार्केट डाइनामिक्स अझ बेटर भ्यू चाहिँ पाउनको लागि अथवा अझ राम्रो हामीले चाहिँ आफ्नो इन्ट्री मोडलहरू बनाउनको लागि चाहिँ त्रिनेत्रबाट चाहिँ एकदम राम्रो रिजल्ट चाहिँ हामीले देख्न सक्छौँ है त। त्यही नै रहेको छ। र अहिले चाहिँ हाम्रो क्लासहरू पनि भइरहेको छ। अब यदि यहाँहरू चाहिँ इच्छुक हुनुहुन्छ, अझ बजारलाई चाहिँ राम्रो दृष्टिकोणबाट हेर्न चाहनुहुन्छ र अझै बजारमा चाहिँ राम्रो के कस्तो भइरहेछ त्यस्तो जान्न चाहनुहुन्छ भने यहाँहरूले चाहिँ हामीलाई फेसबुकमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है त। र डिस्क्लेमर चाहिँ हेर्नु नै होला होइन। र यहाँहरूले चाहिँ अब युट्युबको कमेन्ट सेक्सनमा सोध्नु भएको स्टकहरूको पनि एनालाइसिस चाहिँ लिएर आउने नै छौँ। त्यस्तो केही भएमा चाहिँ यहाँहरूले चाहिँ कमेन्ट गर्नु होला युट्युबमा र टिकटकमा। त्यसै गरी युट्युब त हाम्रो छँदैछ। त्यही अनुसार आगामी दिनहरूमा पनि बजारको अवस्था के कस्तो भइरहेछ त्यही अनुसारको भिडियोहरू, त्यसै गरी पर्फर्मिङ सेक्टर स्टकहरूको भिडियोहरू चाहिँ लिएर उपस्थित हुने नै छौँ। र त्यस्तो केही सुझावहरू भएमा चाहिँ यहाँहरूले हामीलाई दिन पनि सक्नुहुन्छ कमेन्ट मार्फत अथवा म्यासेजको थ्रु होइन। र यहाँहरूको दिन, यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।